नेपाली कांग्रेसका सभापति मेरा अत्यन्तै आदरणीय पुराना मित्र सम्माननीय शेरबहादुर देउवाजी, सम्माननीय प्रधानमन्त्रीजी, अन्य मञ्चासीन नेताज्यूहरू र अगाडि बस्नुभएका नेताज्यूहरू र सम्पूर्ण नेपाली कांग्रेसका विभिन्न तह तबकाका साथीहरू, 47 वर्ष अगाडि आजकै दिन बीपी कोइराला भारतको स्वनिर्वासनबाट नेपाल फर्किनु भएको थियो। त्यस दिनलाई नेपाली कांग्रेसले राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको रूपमा सधैँ मनाउँदै आएको छ। म धन्यवाद भन्न चाहन्छु। यस दिनको सन्दर्भमा धेरै धेरै शुभकामना खास गरी नेपाली कांग्रेसलाई र अरू सबै साथीहरूलाई पनि, सबैलाई धेरै धेरै शुभकामना। आज अन्तर्राष्ट्रिय सम्बन्धको पहिलो दिन जनवरी 1, 2024, नयाँ वर्षको धेरै धेरै शुभकामना सबै साथीहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई। हामी यहाँ यो दिवस मनाइरहेका छौँ। यसको सन्दर्भमा खास छलफल कार्यक्रम गरिराखेका छैनौँ, अथवा यो छलफल अर्कै कुरा हो, डिबेट अर्कै कुरा हो। यसको अर्थ के हो, महत्त्व के हो, यसको आजको सन्दर्भमा सान्दर्भिकता के हो आदि कुराहरूको छलफल बेग्लै विषय हो। आज हामी एउटा दिवसलाई सेलिब्रेट गरिराखेका छौँ, त्यसकारण म त्यसै हिसाबले मात्रै बोल्न चाहन्छु। सबभन्दा पहिले त मैले अघि नै भने, नेपाली कांग्रेसका साथीहरूले यस दिवसलाई निरन्तरता दिनुभएको छ र राष्ट्रिय एकता दिवस, मेलमिलाप दिवस भनेर मनाउने गर्नुभएको छ। बीपी कोइरालाजी दुई तिनवटा सन्दर्भमा नेपाल फर्किनु भएको थियो। एउटा राजतन्त्र समेत रहेको एउटा स्वतन्त्र देश सिक्किम अप्ठ्यारो स्थितिमा थियो र त्यो निलिँदै थियो या भर्खर निलिएको थियो। त्यस स्थितिलाई देखेपछि, भर्खर निलिएको अवस्थालाई देखेपछि राष्ट्रियताको रक्षा गर्नुपर्छ भन्ने एउटा परिस्थिति पनि बनेको थियो र त्यो अनुभूति बीपी कोइरालालाई पनि भएको थियो। एउटा सन्दर्भ त्यो थियो। दोस्रो सन्दर्भ, त्यसभित्र राजनीतिका अनेक पक्षहरू हुन सक्छन्, तर बीपी कोइरालालाई खास गरी, अरूलाई पनि त्यस्तै थियो, तर बीपी कोइरालालाई खास गरी बसी नसक्नु अवस्था बनाएको थियो भारतमा, बसी नसक्नु अवस्था। त्यसको व्याख्या म अहिले गर्न चाहन्न, त्यो अर्को कारण थियो। तेस्रो, नेपालमा डेमोक्रेसीको पूर्ण रूपमा अभाव थियो, जो पुनःप्राप्ति गर्नु थियो। यी अनेक सन्दर्भहरूमा बीपी कोइराला त्यति बेला फर्किनु भएको थियो। त्यति बेलाको सन्दर्भ मैले भनिरहनु पर्दैन। वास्तवमा राजासँगको मेलमिलापकै प्रश्न थियो त्यो। राजासँग नेपाली कांग्रेसको मेलमिलाप वा बीपी कोइरालाको मेलमिलापबाट एउटा नयाँ परिस्थिति निर्माण गर्ने कुरा थियो। आज सन्दर्भ परिवर्तन भएको छ, अवस्था परिवर्तन भएको छ, व्यवस्था परिवर्तन भएको छ, परिस्थिति परिवर्तित छ। त्यसकारण नेपाली कांग्रेसका नेताहरूले आजको सन्दर्भमा राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अर्थ, महत्त्व, सान्दर्भिकता र त्यसै गरेर यसको आजको सन्दर्भमा यसलाई कसरी अब कार्यान्वयन गर्ने हो त, आजको सन्दर्भमा यसलाई कसरी रूपान्तरित गर्ने हो। राजतन्त्र त सकिया छ, अब जनताबीचको एकता हो। हिजो अर्कै सन्दर्भ थियो, आज अर्कै सन्दर्भ छ। यसको व्याख्या नेपाली कांग्रेसले गर्नुपर्छ मलाई लाग्छ। अहिलेको स्थिति, अहिलेको परिस्थिति, अहिलेको राज्य सञ्चालनमा आफ्नो भूमिकासँग सन्तुष्ट रहेको नेपाली कांग्रेसको तलाउमा मैले एउटा ढुङ्गो फुत्त फालिएर कुनै तरङ्ग ल्याउने मेरो इच्छा छैन। त्यसकारण म त्यतापट्टि बिल्कुलै जान चाहन्न, कुनै अमन चैनमा खलल पनि पार्न चाहन्न। त्यस सीमाभित्र मात्रै म बोल्छु। विश्वप्रकाशजीले अलिकति मेलमिलाप दिवसमा आउने बित्तिकै भाटे कारबाही, अलगा घर किन बनाइस्, कलकत्ता जान गङ्गाको बाटो किन भनिस्, ट्रकै कुदाउनु पर्ने ठाउँमा पाइपलाइन अमलेखगञ्जमा किन ल्याइस्, ट्याङ्कर चलाउनु पर्ने ठाउँमा बैलगाडा चलाइराखेको थियो हुलाकी राजमार्ग किन बनाइस्, त्यत्रो 8 लाख 8.5 लाख पुनर्निर्मित घरहरू त्यति छोटो अवधिमा बनाएर त्यो पीडितहरूलाई हस्तान्तरण किन गरिस्, ठुला कुरा गर्ने। उहाँले आफ्नो प्रचलित शैलीमा ललकार्नुभयो, त्यसको पनि म जवाब दिन्न अहिले, त्यतापट्टि पनि मलाई जानु छैन र म कुनै विवादास्पद कुरा गर्न पनि आज आवश्यक ठान्दिनँ। यति हो। लङ्केश कहिले कहिले खतरा आउँछ कि क्या हो भनेर झस्किन्थे, अनि उनका मान्छेहरू आउँथे, के छ परिस्थिति, अप्ठ्यारो देख्छु भन्छ लङ्केश। होइन, त्यो राम एउटा बाहिर दुई चारवटा बाँदर लिएर आएको छ क्या, के गर्छ त्यसले, हाम्रो यत्रो गठबन्धन छ, कसले के गर्छ। अनि लङ्केश हेर्दा हेर्दै समय नघर्कियोस्, मान्छे विदेश गइरहेका छन्, विदेश जान मारिरहेका छन्, मारिए किन, किन मारिनु पर्यो, मन्त्री त्यहाँ हुलमा गाडी लिएर किन जानु पर्यो, नगई नहुने त्यहाँ के पर्यो? थुप्रै प्रश्नहरू उठेका छन्, तिनको जवाफ के हो? हुलमा गएर न्यु खोजेर उत्तेजित बनाएर गोली चलाएर मान्छे मारेर, गोली मात्रै चलाएको होइन नि त, बन्दुकको कुन्दाले यसरी हानेको छ कि मान्छे घुक्रुकै मरेको छ ठाउँको ठाउँ। सहज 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 कुरो हो यो, सजिलो कुरा हो। यस्ता परिस्थिति छन्। हुन त आज मैले अनलाइन नामै अनलाइन खबर के छ नि, त्यसमा हेरेको थिएँ, सरकारले काम गर्न सकेन भन्दैन, सरकारले किन युवा मार्यो भन्दैन, विदेश चिरहेका युवाहरूलाई रोक्न सरकारले कदम चालेन भन्दैन, केही भन्दैन। सरकार यत्रो नालायकी देखाएको छ, यो एमाले के हेरेर बसिरहेको छ, के हेरेर बसिरहेको छ? हमला एमाले माथि छ। प्रचारको तरिका नि एउटा, मन्त्री झन्डा हल्लाएर जान्छ, त्यहाँ गोली चल्छ, एमाले के हेरेको छ? हामीलाई पूर्व सूचना थियो। तसर्थ मैले अहिले धेरै केही नभनौँ। एक थरी मान्छेहरू छन्, राजतन्त्र भयो भने राष्ट्रियता बलियो हुन्छ। भारतमा लगभग 500 कति 65 रजौटाहरू थिए, राजाहरू थिए, 565 राजा थिए। ती रजौटा त कायम हुनुपर्थ्यो होला नि, ती राज्य हुन्थ्यो होला नि त, हुन्थे, अहिले पनि हुन्थ्यो होला नि त, राजा हुँदाखेरि कायम हुने भयो। मैले अघि सुरुमा भने सिक्किममा राजा सहितको स्वतन्त्र देश थियो सिक्किम, राजा त थिए त त्यहाँ, राजा हुँदा देश बच्दो रहेछ। जनताले हो कि राजाले हो देश बचाउने? अर्को कुरा, कुनै पनि कुराको हुन त कतिपय मान्छेहरूले भन्छन् मलाई, हामीलाई यस्तो भन्ने भनेर, जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त वैज्ञानिक आधार नभएको, तथ्यले पुष्टि गर्न नसक्ने, कुनै तर्कमा आधारित नभएको, तर्कहीन पाखण्डी सिद्धान्त हो। जन्मिँदै शासक हुने सिद्धान्त अन्धविश्वासको पराकाष्ठा वा पाखण्डी सिद्धान्त वा जनताको पर्याप्त सचेतनताको अभावमा कायम रहेको सामन्तवादको आजको समयमा कहीँ छ भने अवशेष हो। त्यो पोलिटिकल कारणले सम्झौता भएर रहेको हुन सक्दछ, तर त्यसप्रति एउटा सचेत मान्छेले सिभिलियन सुप्रिमेसी, जनताको सुप्रिमेसी नमानेर व्यक्तिको सुप्रिमेसी सचेत मान्छेले, स्वाभिमानी मान्छेले, स्वाभिमानी नागरिकले स्वीकार्छ भन्ने कुरा कसरी स्वीकार्छ स्वाभिमानी मान्छे? त्यसकारण राजतन्त्रको बहस अब नेपालमा आवश्यकै छैन, किन यो सिद्धिसक्यो। हुन त यो दरबार हत्याकाण्डकै बेला सिद्धिया हो, हामीले अलिकति पर्याप्त उपयुक्त कदम त्यति बेला नचाल्ने कमजोरी गरेको हुनाले अलिक दिन एउटा डमी राजतन्त्र चल्यो, तमासा देखायो त्यसले, अनि हटाउनु पर्यो, संविधान सभाले निर्णय गर्यो, हट्यो। त्यो कुरा भइसक्यो। कुनै प्रोग्रेसिभ कुरा बाई मिस्टेक गएको भएदेखि हामीले फर्काउँथ्यौँ होला, तर यो त 250 वर्षसम्म नेपाली जनतालाई चुसेर गरिब बनाउने अनि त्यो चिजलाई फेरि ल्याउने भन्ने कुरा कहीँ हुन्छ? राजनीतिक हिसाबले, दार्शनिक हिसाबले, राजनीतिक हिसाबले, सैद्धान्तिक वैचारिक कुनै पनि हिसाबले हुँदैन। अर्को अचम्म के भने कस्तो राजा ल्याउन खोजेको? यी दलहरूले गरेनन्, यी दलहरूलाई के जेलमा हालेर चलाउने एकदम तानाशाह राजा बनाउन खोजेको? त्यो चाहिँ होइन भन्छन् फेरि, तानाशाह होइन, संवैधानिक सेरेमोनियल यस्तो राजा बनाउन खोजेको। सेरेमोनियल त रामचन्द्रजी हुँदै हुनुहुन्छ त, अनि के गर्छ त त्यो राजाले चाहिँ के गर्छ? सेरेमोनियल गद्दीमा बस्दैमा टल्ल हेर्दाखेरि के गर्छ त उसले? हेर्ने बाहेक त केही त गर्ने होइन त सेरेमोनियल राजाले। अनि त्यहाँ लगेर राख्ने बित्तिकै चाहिँ के हुन्छ त? यो फाल्तु गफ हो यो राजतन्त्रको। त्यसकारण यो राजतन्त्र भन्ने, त्यही भएर अस्ति मैले भनेको यो चिहानबाट निकालेर नलीखुट्टाको हड्डी फुकेर कहाँ पुग्छौ तिमीहरू भनेर मैले भनेको त्यही हो। कोही कहीँ पुग्नेवाला छैन। राजतन्त्र असान्दर्भिक विषय हो। म नेपाली कङ्ग्रेस, अब नेपाली कङ्ग्रेससँगै गठबन्धनलाई पनि भन्नु पर्ला, उस्तै उस्तै हो। अब एकता दिवस मनाउनु भएको छ, एकताको कुरा गर्नुभएको छ, यो राम्रो कुरा हो। एकता केमा भन्दा हामीले बुझ्नुपर्दछ, हामीले छानेर ल्याएको प्रणाली लोकतन्त्र भनेको प्रतिस्पर्धाको प्रणाली हो। प्रतिस्पर्धाभित्र हामी एकता खोजिरहेका छौँ। एकता केमा? केमा एकता हुने, केमा प्रतिस्पर्धा हुने? प्रतिस्पर्धा स्वस्थ हुनुपर्दछ, प्रतिस्पर्धा हुनुपर्दछ। प्रतिस्पर्धा कहाँ हुन्छ? डेमोक्रेसीमा मात्रै प्रतिस्पर्धा हुन्छ। त्यसकारण डेमोक्रेसीको रक्षा एकताको एउटा शर्त हो, एउटा कुरा हो कि हामी डेमोक्रेसीको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि एक छौँ, यसमा कुनै सन्देह छैन।
कतिपय सामाजिक सञ्जाल र पत्रपत्रिकाहरूले लेख्छन् पनि, तीनटा नेता भेट भयो भने पनि तिनको टाउको दुख्छ, किन भेटिराखेका छन् यो तीनटा नेता? यिनीहरूले कहीँ राजतन्त्र उल्ट ल्याउन नदिने हुन् कि क्या हो, लोकतन्त्र फ्याँक्न नदिने हुन् कि क्या हो? यो त डिक्लियर छ त। हाम्रो कपाल त्यत्तिकै फुलेको छैन र हामी राजतन्त्र फर्किन दिँदैनौँ, एकदम खुलस्त छ त त्यो कुरा। हामी तानाशाही आउन दिँदैनौँ यस देशमा। कुनै पनि प्रकारको अनडेमोक्रेटिक सिस्टम यहाँ हुँदैन, यहाँ डेमोक्रेसी मात्रै हुन्छ नेपाल। त्यसकारण लोकतान्त्रिक गणतन्त्र, यस प्रश्नमा हामी एक छौँ। शान्तिको प्रश्नमा हामी एक छौँ, हुनुपर्दछ। सुशासनको प्रश्नमा हामी एक छौँ, हुनुपर्दछ। विकासको प्रश्नमा हामी एक छौँ, हुनुपर्दछ। नेपाली कांग्रेसको नीति के हो? एक तले घर मात्रै बनाउने हो? मैले नबुझेको नि। जुन जमिनको किफायत गरौँ, थोरै जमिनमा अलिक धेरै तला भएको नभत्किने गरी घर बनाऊँ, एउटै घरमा चाहिँ थुप्रै कारोबारहरू चलोस्, जमिनको किफायत होस्। र त्यो पनि हमला भनेको के हो भने मैले दमकमा एउटा टावर किन भनेको भने अल्गो भएको हुनाले टावर भने। त्यो टावर हेर्नका लागि यसो हुन्छ नि, भर्याङ घुम्ने, भर्याङ चढेर जाने, 4-5 तलाको त्यस्तो टावर होइन त्यो, एउटा त्यो बिजनेस घर हो त्यो। त्यस घरभित्र दुई चारवटा क्याम्पस हटाउँछन्, दुई चारवटा अस्पताल हटाउँछन्, त्यस्तो हो। त्यसले त्यहाँ अहिलेसम्ममा कति मान्छेलाई रोजगारी दियो, कति मनी ट्रान्जेक्सन भयो, कतिले काम पाए, त्यतापट्टि नजाउँ म। तर हामी पुरानै सोचमा होइन, एउटा सन्दर्भमा बीपीले भन्नुभयो, एउटा सन्दर्भमा भन्नुभयो होला एक गोल गरौँ, एउटा लैनो गाई, एउटा परिस्थिति एउटा सन्दर्भमा भन्नुभयो, एउटा परिस्थितिमा भन्नुभयो, त्यही कुरा होइन। अब भोलि गएर हामीले थलोमा एउटा गाई, अनि काठमाडौँमा तपाईँले यो कुरा बिस्कुट बिक्छ, यो कुरा बिक्दैन। किन बिक्दैन भने यहाँ त एउटा घरमा एउटा ग्यारेज, एउटा गाडी भन्नुपर्छ। जमाना त्यता गइसक्यो, बाटामा नआँट्ने गरी गाडी भइसके। बीपी कोइरालाले त्यस बेला ह्यान्ड टु माउथका लागि भन्नुभयो। अब ह्यान्ड टु माउथको समस्या भनेको 15% जनताको समस्या हो, 85%को समस्या होइन। निरपेक्ष गरिबीको रेखामुनि 15% जनता छ, 85% छैन। 85%को कुरा पनि गर्नुपर्छ हामीले। 85%लाई लिएर त्यो 15%को गरिबी हटाउनुपर्छ, औद्योगिकरण गर्नुपर्छ, कृषिको आधुनिकीकरण गर्नुपर्छ, ती चिजहरू गर्नुपर्छ। र हामी एकताबद्ध भएर यी कुराहरूमा अगाडि बढ्नुपर्दछ। अनि काम गर्यो भने पनि खिसी टिउरी, नगरे पनि उस्तै, त्यो होइन। हामीले छुट्याउन सक्नुपर्छ। हामी राष्ट्रियताका सवालमा हाम्रा पुर्खाले लडेर यो देश बचाए, बनाए पनि बचाए पनि, आज त्यसरी लडेर बचाएको देशको स्वाभिमानप्रति हामी गर्व गर्न सक्दैनौँ, त्यसको रक्षा गर्न सक्दैनौँ। हाम्रा पुर्खाहरूले तोपका अगाडि खुकुरी नचाहेर लडेका थिए, तोपसँग खुकुरी जुदाउँथे। अहिले हामी आँखा पनि जुदाउन सक्दैनौँ, आँखा जुदाएर कुरा गर्न सक्दैनौँ। के भएको? आँखा जुदाउने नीतिमा हामी अरूलाई हेप्ने भन्दैनौँ, तर नहेपिने नीतिमा अरूमाथि अन्याय कहिले पनि गर्ने सोच्दैनौँ, आफू अन्यायमा नपर्ने, अरूलाई नहेप्ने, आफू नहेपिने, अरूको सार्वभौम सत्तालाई सम्मान गर्ने, हाम्रो सार्वभौम सत्ताप्रति पनि हामीलाई गर्व छ, अरूले पनि मान्नुपर्छ। योभन्दा अर्घेलै कहाँ हुन्छ? हाम्रो जमिन मिचिएको जमिन फिर्ता ल्याउनु परेन।
1816 मार्चबाट मिचिएको जमिन, हामीले पाएको जमिन 1962मा आएर 146 वर्षपछि चीन भारत द्वन्द्वका बेला भारतले फौज ल्याएर राख्यो, घाँटी परेका ठाउँमा ल्याएर राख्यो। त्योभन्दा बोटलनेकबाट उता हामी जान सकेनौँ, पाएनौँ, हाम्रो जमिन अकुपाइड भयो। यथार्थ त्यो हो, त्यो भन्न नसक्ने। अर्को कुरा म के विश्वास गर्छु भने भारत हाम्रो मित्र हो। मित्र भनेपछि त हामीले त कुरा गर्न सक्नुपर्छ नि त। मित्र हो भने मित्रसँग कुरा गर्नुपर्छ, आफ्नो मर्का खुलेर भन्नुपर्छ, यो मर्का पार्न पाइँदैन मित्र भन्न सक्नुपर्छ। अनि अलिक यो अनकम्फर्टेबल ढङ्गले कुरा गर्छ, त्यस कारण हामी कम्फर्टेबल हुने कम्पिटिसन नगरौँ न, नेसनल इन्ट्रेस्टको प्रोटेक्सनमा कम्पिटिसन गरौँ, कम्फर्टेबिलिटीमा होइन। तसर्थ राष्ट्रियताको प्रश्नमा अघि तिनवटा नीतिको कुरा गर्नुभयो, सुशासन, सुशासन, सुशासन हो, त्यो एउटा कुरा भयो। सुशासनमा सहमति गरौँ, डेभलपमेन्ट विकास त्यसमा सहमति गरौँ, सामाजिक न्याय समानताका कुरामा सहमति गरौँ। हाम्रा इन्स्टिट्युसनहरू कोही सरकारमा हुँदा सरकारमा हुनेका निजी सम्पत्ति होइनन्, साझा सम्पत्ति हुन्। त्यसकारण आफूले खुरुखुरु भर्ना गर्दाखेरि आफ्ना मान्छे त्यो चाहिँ निष्पक्ष भयो भन्ने, अर्कोको भर्ना गर्नु पर्यो भने भागभन्डा भन्ने त्यो हुँदैन। कि पोलिटिकल मान्छे भर्नै नगरौँ, आफन्त भर्नै नगरौँ, कि उपयुक्त ढङ्गले योग्य मान्छे त अन्त पनि होला नि त, अरू पनि मिलाएर गरौँ। कि योग्य मान्छे साँच्चै योग्य मान्छे हो, कम्पिटिसन गराउँ न, साँच्चै फ्री कम्पिटिसन गराउँ, छलछाम नगरौँ। मैले एकपल्ट उहिले यही मञ्चबाट बोल्दाखेरि भनेको थिएँ, हामी सानो हुँदाखेरि यसो थुक लाउँथ्यो क्या हातमा, अलि ठुलाहरूले, यो थुक यतापट्टि छ होइन भने, पल्लो औँलामा छ होइन भने हो भने, हेर यहाँ यो उतापट्टि छ होइन भने हो भने, यस्तो पार्ने र ओल्लापट्टि, अनि फुत्त फुत्त सार्ने क्या, पल्लापट्टि पल्लापट्टि। यस्तो नगरौँ न, एउटै कुरा गरौँ क्या, स्याट्ट यतापट्टि उता साह्रो उता, यस्तो तर्क होइन, एउटै तर्क गरौँ, मेलमिलाप गरौँ, साँच्चैको मेलमिलाप गरौँ, प्रतिस्पर्धाभित्र आधारभूत प्रश्नमा मेलमिलाप, डेमोक्रेसीको रक्षामा मेलमिलाप, लोकतान्त्रिक गणतन्त्रको प्रश्नमा मेलमिलाप, शान्ति सुव्यवस्था कायम गर्नेमा मेलमिलाप, यी आधारभूत प्रश्नहरूमा मेलमिलाप गरौँ। थिति विधि अनुसार सरकार चल्ने कुरामा मेलमिलाप गरौँ। अरू धेरै फेरि आज मतभेद जन्ने कुरा त गर्न मिलेन, त्यसकारण म शुभकामना भन्न चाहन्छु। यस दिवसले हामीलाई यथार्थ मेलमिलापतर्फ अगाडि बढ्न प्रेरित गरोस्। धन्यवाद।